छ त्यसलाई नपठा। ज्याला लिए पछाडि काम गर्नु पर्दैन रे। तलब खान आएका फटाहरूले मैले गरे विकास भन्ने।
बालेन झापा 5मा के गरिरहेका छन्?
ओलीका गफले देश बन्दैन, चिरिप्पो पार्ने झिरिप्पो हुने हो। अब ओलीलाई नचाहिने, अब धुन्धुलाई चुनाव गर गर भन्ने, राति ए भान्न यार भाँड भन्ने, ऊ दुई जिब्रे छँदैछ ऊ। अब रास्वपाले अहिले पहिलो हुन्छु पहिलो हुन्छु भन्छ, दोस्रो भयो भने रास्वपा दीर्घकालीन हुन्छ। रास्वपा दोस्रो पार्टी होस् भनौँ भनेदेखि मलाई काङ्ग्रेसको कालो खार आयो होला भनेर भन्न लगाइहाल्छन्, फेरि घुसकाइसक्यो काङ्ग्रेसको भनेर भनिदिइहाल्छन्। आमसभाहरू त खुल्ला मञ्चमा खुल्ला चौरमा गरेर जो पनि आएर सुन्न पाउने एक्सेसबाट हटाएर यिनीहरू ओलीका पैसाले दुलेगौँडो छेड्या होइन थानकोटा। यो सिन्डिकेट हो, यो सिन्डिकेटलाई यिनीहरूलाई फुटाउ। निर्वाचन भाँड्नलाई मजाले खोल्छन्। रास्वपामाथि ओली खनिनु भनेको ओलीको पराजित मानसिकता। राजा आइदे टिको लाएर प्रधानमन्त्री खाना पाउला भन्ने आश भएका ओली हार्ने चुनाव मलाई किन चाहियो भन्ने, विदेशी एजेन्ट आयो भने हो कि क्या हो भनेर मित्र राष्ट्र ए नगर नगर भन्ने, भारत गाडी दिने, इन्डिया चुनाव भान्नुपर्छ भन्ने। भारत र इन्डिया छ है फेरि दुईटा। गाली नगरिकन ओली बस्न सक्दैन। ए केटाकेटीले भने भन्ने हो, हामीलाई त्यस्तै केटाकेटीले देश चलाउने हुनुपर्छ। सामाजिक सञ्जाल कसैले बिगारेको छ भने त्यो खड्ग प्रसाद ओलीले हो। जनतासँग तिमीहरूले भन्नु पाउँदैनौ, हामीले मूल्याङ्कन गर्ने हो। काङ्ग्रेस भित्रका डाकाहरूको रिस हो नि त, हामीलाई रिस एमाले सिंहको रिस होइन नि त, एमाले भित्रका कुपात्रहरूको रिस हो नि त। गगन थापा ठिक आयो, मैले राजाले दिया अर्तिर उपदेश। देशमा समस्या दिने जति सबैलाई चाँडो बाटा लिएर गएर मान्छेका पहेँला अक्षता फालौँ।
बोधराज सर, स्वागत छ।
नमस्कार।
बोधराज सर, विशेष गरी अहिले एपी सेन्टरको रूपमा देखिएको झापा 5 एमाले पहिलो सभा गरेको छ। सँगसँगै एमाले अध्यक्ष केपी ओलीले आफ्ना प्रतिस्पर्धी उम्मेद्वार बालेन्द्र शाह लक्षित कटाक्ष गर्दै बच्चा बच्चीहरूले आफूले आफैलाई प्रधानमन्त्री घोषणा गर्दैछन् भन्ने अभिव्यक्ति दिए। ओलीको यो पहिलो एमालेको पहिलो सभा र ओलीको यो अभिव्यक्तिको सन्दर्भमा यो कस्तो अभिव्यक्ति हो र झापा 5मा के हुँदैछ?
पहिलो कुरो, ओलीले पढ्न जाँदाखेरि बाउले स्कुलको लिएर गएर 2 रुपियाँ तिरेर भर्ना गरिदिए, सरकारले किताब दिए, त्यही किताब लिएर पढ्न थाले हो मान्छे रहेछन्। अहिले पछिल्लो चरणका बोर्डिङ पढेका केटाकेटीहरूलाई नर्सरीमा हालिदिएको बच्चालाई पनि तिमी पढेर के हुने बाबु भन्दाखेरि म डक्टर हुने, म इन्जिनियर हुने, म पाइलट हुने भन्छन्। भने नर्सरीमा पढेर एक कक्षामा पनि नभएको मान्छेले त त्यत्रो सब ठुलो खाप र सपना देखिया हुन्छ। जो 26 वर्षको उमेर लाग्छ, 6 वर्षको हुन्छ, 20 वर्ष पछाडि मात्र त्यो ठाउँमा पुग्छ। पुग्ने हो कि होइन थाहा छैन, तर भन्छ त्यो। भने नेपाली राजनीतिमा राजनीतिका गफ गर्ने मान्छे त सांसदको टिकट चाहियो, सांसद टिकट पाइयो र जितियो भनेदेखि मन्त्री चाहियो, मन्त्री पाइयो र जितियो भने प्रधानमन्त्री चाहियो भन्छ पालो मिलाएर। भने अहिले दल खोलेर आएको मान्छेले मलाई प्रधानमन्त्री भन्दैन होइन, दलै बनाउने अनि जनताले मन पराउने मान्छेले भनिहाल्छन् यस्ता ए केटाकेटीले भने भन्ने हो। हामीलाई त्यस्तै केटाकेटीले देश चलाउने हुनुपर्छ।
यो अभिव्यक्तिमा काहीँ न काहीँ ओलीको त्रास झल्किन्छ।
हेर्नुहोस् है, त्यो त एकदम हिजो चाहिँ ओली केही न केही मिलाएर गयो कि भने जस्तो अलिकति त्यसको अनुहारमा अलिकति खुसी फर्किया जस्तो लागेको थियो होइन। विगत दुई पटक झापा जानु र अहिले जानुमा अलिकति फरक छ, बोलीमा परिवर्तन आएछ होइन। परिवर्तन आएकोमा खुसी मान्नु पर्दैन, किनभने खुरापातीहरूले होइन आफ्नो काम मिसन सफल भए पछाडि आफू जोगिना निम्ति शब्द बोल्छन्। जस्तो हिजोको शब्द एउटा, रास्वपाले चुनाव हार्ने भएले चुनाव बिथोल्दैछ अरे, भए कसैलाई छ भने त्यो आजको डेटसम्म रास्वपालाई छैन। Now days अहिले पनि रास्वपा होइन, अहिलेसम्म रास्वपा पपुलिस्ट पार्टीमा सबैभन्दा त्यो समानुपातिक मतमा अगाडि छ आजसम्म। यद्यपि अस्तिसम्म चुनाव भएको थियो भने त बहुमतै ल्याउँथ्यो, अहिले प्रत्यक्षतर्फ रास्वपा घटेको छ, यसको ऱ्यापिड घटेको छ आजको डेटमा। अब यसले फेरि ल्याउन सकेन भने रास्वपा खुम्चिएर दोस्रो पार्टीमा जान्छ। हेर्नुहोस्, अहिलेसम्म जनताले पहिलो पार्टी बहुमत भन्ने त रास्वपाले हो, पहिलो पार्टी भन्ने जनताले हो होइन। त्यो अहिले त्यो पहिलो पार्टी नै नहोला कि भन्ने अवस्थामा अहिले रास्वपा पुगेको छ। त्यो चाहिँ उसको होइन वेबको कारणले वेब देखेर भन्दाखेरि भनिएको हो। तर रास्वपामाथि ओली खनिनु भनेको ओलीको पराजित मानसिकता एक, अनि दोस्रो गाली गर्ने कोही नभेटेपछि गाली नगरिकन ओली बस्न सक्दैन, गाली गर्ने कोही भेटेन, किनभने काँग्रेसलाई गाली गरौँ भने बालेन हराउनलाई शेरबहादुर दाइले सहयोग गरिदिनुपर्छ उसलाई। प्रचण्डलाई गाली गरौँ भने मुख छोडिरहेका मान्छे त्यही हो, होइन, त्यही हो नि त। प्रचण्डलाई गाली गरौँ भने प्रचण्डसँग अहिले गाली गर्न थाल्दाखेरि झन् गाह्रो होला, के अरे त्यो हाम्रो उता रञ्जित तामाङ उमलाग्ला, त्यहाँ पनि जोगिनु पर्ने जरुरत छ।
रञ्जित
अर्को गगनलाई विद्रोह के गरौँ भनेदेखि गगनको कारणले गर्दाखेरि गगनको जस्तो मैले नै गर्न पाए हुन्थ्यो भने योगेश भट्टराई त्यहीँ छ होइन, बतासे भट्टराई उतै छ।
छ।
अब विद्यालय समस्या, विद्यालय पार्टीको सदस्य सुद्धा नदिने त्यसलाई किन भोट दिनु भनिदिनु भने विद्या भण्डारी पनि त्यही दमकै हो, त्यही झापै हो क्यारे उनको पनि, होइन, त्यहाँ पनि केही होला। भएर त्रास, विपक्षीहरूको उभार र आफ्नाभित्र आफ्नैले दिएको तनाव, यही कारणले ओलीको चेहराबाट खुस्किएको खुसी खुसी उछिटिया उपहार, खुसी फुस्किया उपहार उसले पाएको अन्धकार थिए। अब केही हदसम्म यताउति गरेर गएको हो। ओलीले यो सामाजिक सञ्जाल कसैले बिगारेको छ भने त्यो खड्गप्रसाद ओलीले हो।
अब ओलीका प्रतिस्पर्धी बालेन शाह देशव्यापी घुमे पनि फर्किए पनि झापामा चुनावी क्याम्पेन जसरी उनले अगाडि बढाइराखेका छन्, सहरी क्षेत्रदेखि ग्रामीण बस्तीसम्म पुग्दै गर्दाखेरि जुन किसिमको रुझान छ, यो यसको सन्देश के हो र बालेन झापा 5 मा के गरिरहेका छन्?
सन्देश चाहिँ सबैभन्दा राम्रो के हो भनेदेखि तपाईँको ओलीलाई यो नेतृत्वबाट हाम्रो सभासद बनाउनु हुँदैन क्या। झापाको प्रधान प्रतिनिधिको हिसाबमा हामीले बोल्नु हुँदैन, किनभने त्यो जनताको उनीहरूको नैसर्गिक अधिकार। पाँचैजनाले ओलीलाई भोट हाल्नु मलाई मतलब भएन, तर उनीहरूको अधिकार होइन हो नि। तर हामीलाई यति हो हाम्रो चाहना, हाम्रो सभासद चाहिँ नभओस् पार्लियामेन्टमा चाहिँ त्यो आएर होइन त्यो बोल्न थाले पछाडि पूर्व प्रधानमन्त्री भनेर 2 घन्टासम्म त्यसको गफ चाहिँ सुन्नु नपरोस्, हाम्रो चाहना यति हो। किनभने अब गफले होइन चिल्ला कुराले चिउरा बित्दैन भने जस्तो ओलीका गफले देश बन्दैन। गफ जति गरे नि भयो, जति भने नि भयो होइन। नियमअनुसार जस्तो अहिलेका घोषणापत्र छन् नि, त्यो घोषणापत्र भने प्रश्न सोध्नका लागि र 18 गतेसम्मलाई होइन भने मौन अवधि पछाडि घोषणापत्र पढ्ने होइन, होइन यो पढ्ने मुखले खाने हो, त्यो दिनलाई चुप्प लिने छुप्प पार्ने हो, चिरिप्प पार्ने झिरिप्प हुने हो होइन। अरू गर्नुपर्ने छैन क्यारे। घोषणापत्र पढेर कसैले भोट हाल्दैन क्यारे। घोषणापत्र सामूहिक रूपमा जुनसुकै पार्टीले पनि पढ्दैन क्यारे। पढिहाल्यो नि आफ्नै आफ्नो घोषणा आफ्नै पार्टीकोले पढ्ने न हो, लिने नि त्यसैले हो, बाँड्ने नि त्यसैले हो, अर्का पार्टीले बाँड्ने चलन छैन। अब आमसभाहरू त खुल्ला मञ्चमा खुल्ला चौरमा गरेर जो पनि आएर सुन्न पाउने एक्सेसबाट हटाएर यिनीहरू पार्लिया के पार्टी प्यालेस रोजेर लिएर गएर गर्छन्। अर्का पार्टी प्यालेसभित्र निम्तो नआएका ठाउँमा मान्छे त छिर्दैन, अब पार्टी नै फरक भएको ठाउँ को छिर्छ? अब त्यहाँभित्र पसेर मेरो पार्टी राम्रो भनेर कसको ठुलो हुन्छ होइन। सडकका त बरु बालेन शाहले गरेको त्यो सडकमा हिँड्दा गाडी गुडाउँदा गुडाउँदै घन्टी बजाउँदै पछाडिबाट हटाउनु हर्न बजाउँदै हिँड्दै गरे त थियो नि त होइन। अगाडि र पछाडिको गाडी हर्न बजाउने अनि मादा गाडीमा को छ त के छ झ्याल भएको गाडी चढेर घन्टी बजाउने, 7 मिनटमा भिड चिचोल्ने, त्यो पनि रमाइलो देखेकै हो, हामीले गरेकै हुन् होइन। नबोलिकन
यो बीचमा नि बोधराज सर, गगन थापा, कङ्ग्रेस सभापति गगन कुमार थापा अलिकति मुभमा देखिएका छन्। विशेष गरी जनतासँग अलिकति कन्फेस पनि गरे, उठेका प्रश्नको सवालको जवाब पनि दिए र सर्लाही पुग्दै गर्दाखेरि रासोपाको एउटा सचिवालय सदस्यदेखि उम्मेद्वार भएकासम्म मान्छेलाई काङ्ग्रेसमा फर्काउँदै फर्काउँदै उनी सर्लाही पुगेका छन्। विशेष गरी पछिल्लो समय यो गगन थापाको अभ्यास अथवा भनौँ उनले गर्न खोजेको अथवा उनले गरिराखेको प्रयास चाहिँ कतातिर उन्मुख छ र उनी अहिले यो निर्वाचनको सन्दर्भमा काङ्ग्रेस कहाँ छ र गगन थापा कहाँ छन्?
सबैभन्दा हामीले एउटा कुरो गगन थापालाई पर्सनल्ली मैले हैन राम्रो गरे यताउति भनेर प्रोटेक्ट गरिराख्नु जरुरत त्यति पनि छैन, एउटा कुरो। दोस्रो कुरा, हिजोको म काङ्ग्रेसी ब्याकग्राउन्डको मान्छे हो, गगन थापा म नेविसङ्घको नेतृत्व गर्ने बेलामा हैन, पदीय नेतृत्व गर्ने बेलामा हामी पदैमा थियौँ हैन। यो मैले पहिला भन्दै त पहिला काङ्ग्रेस थिइस् गगनको पक्षमा भनिस् भनेर भन्लान्, तर त्यो मानेमा मैले गगनको लाई हैन हिजोको मेरो साथी हो हैन, दाइ भाइ भनेर बसिया हो, त्रिचन्द्र बस्दाखेरि भेट्नु अहिलेदेखिको भेटघाट होइन, 50, 51, 52, 53देखिका 54देखिका बागबजार इन्स्टिच्युट चलाउँदादेखिका हैन, इन्स्टिच्युटमा उसको साइन्सको इन्स्टिच्युट, मेरो म कमर्समा पढाउने सँगै नजिकै हैन, त्यो सबै ती कुराहरूले मात्रै हामीलाई आत्मीयता बनाएर लगेको भन्ने होइन। मैले नेपाली काङ्ग्रेसबाट म स्वतन्त्र भएर बस्छु भनेर छोडेर निस्किया मान्छे हुँ। मैले त्यो मानेमा गगन थापाको व्याख्या गरे होइन। मैले व्याख्या गरे कुन मानेमा भने विगत 6 वर्षदेखि नेपाली राजनीतिमा देखिएका इरिटेट अनुहारहरू जनताले देख्दा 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 दिक्क भएको के गफ गर्ने काम नगर्ने, सहमति सहकार्य भन्ने नगर्ने, अनि त्यस पछाडि गएर विकास निर्माण भन्ने नगर्ने, अनि जनतासँग कर बढाउने, जनताले तिरेको कर सोझै विकासमा जान्छ मैले हालेँ भन्ने हैन, अनि उठ्ने सभासद गर्छु विकास भन्ने, म विधि विधान बनाउँछु नभन्ने, म समानुपातिक वितरण गर्छु नभन्ने, सिस्टम एप्रोचले म राज्यमा लिएर जान्छु जनताहरूलाई, सिस्टमले गए पछाडि पुग्छ भनेर काम नगर्ने, अनि बजेट माग्न जान पर्ने, बजेट परे पछाडि माग्न गएर अनि लिएर जान पर्ने, जबकि विधानमै लेखिदिएको छ स्थानीय निकायको मालपोत तिरो भने मालपोतको पैसाको 60% स्थानीय निकायलाई सोझै स्थानीय निकायमा जाने, 40% प्रदेशमा जाने, लाभ करहरू केन्द्रीय सरकारलाई जाने, केन्द्रीय सरकारले सम्बन्धित निकायलाई वितरण गर्न पर्ने, भ्याटका रकमहरू यसरी दामा के समानुपातिक वितरणका हिसाबले प्रत्येक पालिकामा पुग्नुपर्ने, जुन विधानमै छ सो पैसा जाने बित्तिकै मैले हाल्ने भन्ने हैन। यी कुराहरू देखे पछाडि हामीले गाली गर्दै आएको, यो भन्न पाउँदैन हौ, यो तिमीहरूको होइन हो। प्रधानमन्त्री भयो, तिमीहरूले विदेशबाट ऋण लिएर आयो, नयाँ प्रोजेक्ट लिएर आयो, कामको नयाँ कुराको डिपिआर बनायो, त्यसलाई बजेट विनियोजन गरायो, स्रोत व्यवस्थापन गरायो, अनि त्यस पछाडि त्यो काम सुरु भयो। यो सबै काम मैले गरेँ भन्न पाउँदैन हौ, मेरो पालोमा गरेसम्म भन्न पाउँछौ, र त्यो पनि जनतासँग तिमीहरूले भन्न पाउँदैनौ, हामीले मूल्याङ्कन गर्ने हो। कसका पालामा कुन कुन कुराहरू, नयाँ एजेन्डाहरू, नयाँ सिस्टमहरू के लन्च भयो त्यो हामीले मूल्याङ्कन गर्ने हो। जस्तो एमालेको पालामा 100 रुपियाँ भत्ताबाट सुरु भएको सोसल सेक्युरिटीको प्रोसेस, गगन थापाको पालामा स्वास्थ्य बिमा खोरापाती छ, चुहावट छ, लुटाइ छ, तर त्यो जनतासँग जोडिएको छ हैन।
जोडिएको छ।
यस्ता नयाँ इकोनोमिक लिबरलाइजेसन महेश आचार्यको पालाको, जसले अहिलेसम्म हामी टिकेका छौँ हो। ट्याक्स प्रणालीमा गएर जनतालाई ट्याक्स लाएर राजस्व अभिवृद्धि हुन थालेको त्यो हामीलाई थाहा छ, त्यो लिएर आए। राजस्वमा चुहावट छ, तर राजस्व राज्य सञ्चालन गर्ने खर्च जनताहरूबाट उठाउने नियम एउटा बनेर आएको छ, त्यो एउटाले सुरुवात गरेको छ, उसले कसले गर्यो त्यो थाहा छ। मेलम्चीको राजाको पालामा डिपिआर बन्यो, त्यो मेलम्ची काठमाडौँ ल्याउने भन्ने कुरामा कृष्णप्रसाद भट्टराईले हामीले सुन्ने गरी भने हो, सोलाई चाँडो गर है तिमीहरूले भन्ने कुरामा उनले निगरानी गरे, त्यसा दिन्छौँ। तर कृष्णप्रसाद भट्टराईका पैसाले मेलम्ची खानेपानी पनि आएन, ओलीका पैसाले दुलेगौँडो छेड्या होइन थानकोटा, कसैका पैसा त होइन नि, हामी विदेशी ऋण छौँ। अनि यो हामीले पहल त गऱ्यौँ नि भन्नलाई हामीले भन्ने हो तिमीहरूले गर्यौ है, तिमीहरूलाई त्यही पहल गर्न नियुक्ति गरे हो,
बिल्कुलै हो।
होइन? तिमीहरूलाई त्यो गरे बापत बस्नलाई घर दिया छ क्वार्टर भनेर, खानालाई तलब भनेर के आर्थिक सहायता भनेर तलब भत्ता मासिक रूपमा खान पुग्ने गरी पैसा दिएको छ।
खानकी, महँगो गाडी,
अनि चढेर बेला तिमीहरूले जम्मै ठाउँमा हेर्न जानुपर्छ, तिमीहरू बाटा बस कुरेर आउला नआउला कुर्न भ्याउँदैनौ भनेर चढ्नलाई ल्यान्ड क्रुजर पाडो पजेरोहरू हालिदिया छ, गाडी पनि दिया छ, अनि कार्यालयमा बसेर काम गर्नलाई अफिस दिया छ। अनि अनि केही सिकेर आयो भनेर विदेश जानलाई भत्तासहित दिएर विदेश पठाउन दिएछ। यो जम्मै खाएर पेट्रोल दिएछ, डिजेल दिएछ, पाहुना पाछा दिएछ, यो जम्मै हामीसँग खाएर ज्याला लिए पछाडि काम गर्नु पर्दैन रे। मैले तलब बुझे बापत, ज्याला बुझे बापत दिएको जिम्मेवारी इमान्दारीपूर्वक गरेँ भने पछाडि खेतालो चाहिएर हामीले बोलाएको हो। खेतालोले राम्रो काम गरे पछाडि त्यो खेतालोले तारन्तार बोलाउने हो। यति नै हो नि हाम्रो काम आम जनताको। भने पछाडि तिमीहरू खेतालाको रूपमा गएका मान्छेहरूले खेतालो जाओ तलब खान आएका फटाहरूले मैले गरेँ विकास भन्ने होइन।
यो बिचमा नि बोधराज सर,
सुन्नुहोस् है, अब म यहाँ तपाईँलाई आउँछु। त्यसो भनेर दाबी गर्ने लिएर गएर गरे हुनाले यी खराब पात्रहरू हुन्, तिनलाई हटाऊ, यो व्यथिति हटाऊ, यो इरिटेड अनुहार हटाऊ। विद्रोह गरेरै राज्य सत्ता शक्ति दुवैको प्रयोग गर्ने व्यक्तिहरूमाथि विद्रोह गरेर गगन थापा अगाडि आएको हो।
हो
गगन थापाले पहिला मैले आज पनि अर्को ठाउँमा नि भनेको छु, म्यारिज खेल्न तपाईँलाई आउँछ
अलिअलि आउँछ,
हो। म्यारिज खेल्दाखेरिको जब जेनजी आन्दोलन पछाडिको बाध्यताले खालमा बस्यो गगन थापा, खालमा बस्यो नि, खालमा बसे पछाडि सिक्वेन्स फुट्या गडी एउटा नि माल छैन थियो। अरूले अल्ट्रा टनेला देखाएका छन्, पुतली टनेला देखाएका छन्, के अरूले पुतली टनेला देखाएका छन्, उता म्यारिज देखाएका छन्। हो, जताततै अल्टर छ, के टनेला देखाएका छन्, माल टन्नै छ, तिर्नुपर्ने बढी भयो। त्यो अवस्थामा हो जब भृकुटी मण्डपमा एकचोटि तानो 5को माल आयो, अल्टर आयो, अल्टर। त्यस पछाडि टिकट बाँड्यो, भ्रष्टलाई टिकट दिएन, दोस्रो अल्टर आयो, ठोकियो, 15का माल बनायो होइन, अब घाटा छ उसलाई।
छैन।
अब जमैतिरका टनेला म्यारिज पुतली टनेलाको पैसा तिर्नलाई गाह्रो छ। अब 15का माल भए पछाडि पुग्यो नि, 72का माल उठेसम्म घाटा छैन नि।
छैन,
त्यो अवस्थामा पुऱ्याएको हो गगन थापाले। हो, यो मानेमा गगन थापाले गरेको कुरो ठिक छ, हामीले भने यति हो। त्यो मानेमा गगन थापालाई अहिले मैले गाली गरिराख्नु जरुरी छैन। उसले जोगाएको काङ्ग्रेस हो नि त, हो सङ्गठन हो।
सङ्गठन हो।
किनभने हामीलाई सिङ्गो काङ्ग्रेसको रिस होइन नि त, काङ्ग्रेसभित्रका डाकाहरूको रिस हो नि त। हामीलाई रिस एमाले सिङ्गोको रिस होइन नि त, एमाले भित्रका कुपात्रहरूको रिस हो नि त, होइन? जसले उनीहरूका पार्टीका नेता जोसुकैलाई मानुन् हामीलाई मतलब थिएन। तिनीहरू त सार्वजनिक पद त तपाईँको र मेरो धारणा गरे नि त। हाम्रो सार्वजनिक पदमा तिनीहरूको दलबाट आएको व्यक्ति खराब छ, त्यसलाई नपठा। घर आए पछाडि काम गर्दा बिरुवा भाँच्छ, माटो गतिलोसँग हाल्न सक्दैन, 5-5 मिनट चुरोट खान जान्छ, 7-7 मिनट पिसाब फेर्न जान्छ, घन्टै पछि हग्न जान्छ। त्यस्तो खेतालो मुखा नपठा भने होइन हामीले। त्यो त त्यो रोकिदियो त गगन थापाले। यो मानेमा गगन थापालाई यो is be positive होइन। काम गर्ने मान्छे खेतालो पाउने ठाउँ, खेतालो पाउने ठाउँ, जनता पाल्ने के जनताको सेवा गर्ने खेतालो पाउने ठाउँमा काम नगर्नेलाई त उसले कम्पनीबाट निकालिदियो नि त। हो, त्यो कम्पनी अब खेताला माग्न लायक बनायो। यो मानेमा गगन थापा ठिक आयो।
बोधराज सर, अब गगन थापा सँगसँगै प्रधानमन्त्री प्रस्तावित अर्का उम्मेद्वार बालेन्द्र शाहकै कुरा गरौँ। आफ्नो बाचा पत्र सार्वजनिक गरेका छन् यो निर्वाचनलाई दृष्टिगत गरेर। विशेष गरी रासपाको अथवा अरू राजनीतिक दलको, कङ्ग्रेसको स्पष्ट छ प्रदेशलाई अधिकार प्रत्यायोजन गर्ने सन्दर्भमा, तर सँगसँगै बालेनले के भने भने स्थानीय तह र प्रदेश सरकारलाई संवैधानिक अधिकार प्रत्यायोजन गर्ने सन्दर्भमा रासपाको सरकार गठन भए पछाडि तुरुन्तै हामी काम सुरु गर्छौँ भनेका छन्। विशेष गरी यो प्रदेशको स्ट्रेन्थेन, प्रदेशलाई सुदृढ बनाउने र स्थानीय तहलाई पनि अधिकार सम्पन्न बनाउने भन्ने सन्दर्भमा उनले बोलेका छन्। यो विषय कस्तो हो?
यो चाहिँ अहिले संविधान त भएको प्रदेश हामीलाई गाह्रो भइछ, हामीलाई चाहिँदैन, बालेनलाई किन चाहियो, मलाई चाहिएन मैले भनेको छु। तर मलाई प्रदेशमा भएका व्यक्तिले पैसा खाए, यिनीहरूको तलब बढी भयो होइन, यिनीहरू पाल्न सकिएन भन्ने मान्छेहरूसँग मेरो विमति छ त्यसमा पनि होइन। प्रदेशको सभासदको काम र जिम्मेवारी देऊ न, तलब दिए पछाडि हैन, तलब दिइसके पछाडि काम जिम्मेवारी एकाउन्टेबिलिटी देऊ, रेस्पोन्सिबिलिटी देऊ, अनि त्यस पछाडि गएर यो कुन छ अथोरिटी देऊ, हैन, अधिकार देऊ, काम कर्तव्य अधिकार तिनटै देऊ, कर्तव्य पनि देऊ, काम पनि देऊ, अधिकार पनि देऊ।
तिनटै देऊ,
अब त्यस पछाडि गएर जवाफदेहिता पनि बिहोर, जवाफदेहिता लिएर देश र जनतालाई सेवा र डेलिभरी दिने उद्देश्यका साथ भइदिएको भए तलब खाएर केही पनि फरक पर्दैन थियो, जनताको आय स्तर बढ्थ्यो, त्यसले काम गर्थ्यो। तर अहिलेको परिपाटीको प्रदेशले यसा मन्त्री हुने कार्यकर्ता व्यवस्थापन गर्नुका निम्ति पद दिने, उसलाई तलब खान दिने अनि काम काहीँ केही नदिने, यो खाले हामीलाई चाहिँदै चाहिँदैन। अब बालनको उसको व्याख्या के हो त्यो अनुसार हामीलाई चाहिएन। जस्तो हामीले के भन्यौँ पहिला पनि रास्वपाले बोकेर गएका एजेन्डाहरूमा हामीले के भन्यौँ भनेदेखि देशमा निरङ्कुश व्यवस्थाको अन्त्य पछाडि भन्यौँ, राज संस्थालाई हामीले निरङ्कुश शासन भनेर भन्यौँ पहिला। अनि 63को आन्दोलनमा पनि हामी निरङ्कुश राज संस्थाको विरुद्धमा भन्यौँ, निरङ्कुश होइन अङ्कुश भएको राजा चाहिन्छ भन्ने हिसाबले भन्यौँ। अङ्कुश सहितको चाहिने हामीलाई निरङ्कुश संस्था आए पछाडि अङ्कुश चाहिन्थ्यो। अब कार्यकारीहरूलाई प्रत्यक्ष बनाउँ, कार्यपालिका न्यायपालिका र व्यवस्थापिकालाई छुट्टा छुट्टै अङ्ग बनाउँ, कार्यपालिकाले न्यायपालिकाको गठन गरोस् अथवा न्यायपालिकामा न्यायमूर्तिहरूको नियुक्ति गरोस्, तर त्यो सोको अनुमोदन व्यवस्थापिकाले गरोस्। अहिले पनि यिनीहरूले त्यही तिनटै गरेका छन् त, सुनाइ हुन्छ सार्वजनिक, तर को जसको बहुमत छ त्यसकै सरकार हुन्छ, जसको सरकार हुन्छ त्यसैले नियुक्ति गर्छ संवैधानिक अङ्गका प्रमुख, र तिनीहरूको सार्वजनिक सुनवाई कसले गर्छ? जसको सरकार छ त्यसकै सांसदले गर्छ। सदनबाट पास भइहाल्यो जम्मै भने पछाडि यो सिन्डिकेट भयो, यो सिन्डिकेटलाई यिनीहरूलाई फुटाउ, यता माखे साङ्लो भयो, तिनवटा फरक हुनु औँला तर मेरै हुन्, हामीलाई त तिनवटा औँला तिनजनाका चाहिए त, तिनतिरबाट आउनु पर्यो होइन। भनेको जनताबाट निर्वाचित प्रतिनिधि विधायकको रूपमा बस, अनि कार्यपालिका पनि जनतैबाट निर्वाचित हो, तर कार्यपालिकाभित्र कार्यपालिकाको प्रमुख नियुक्ति गरौँ, बाँकी कार्यपालिकाले सहयोग लिन्छ भनेर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्यौँ। त्यो भए पछाडि कार्यकारी भनेको देशको सेवा गर्ने व्यक्ति भयो, विधायक भनेको त्यो सेवा गर्नलाई सहजीकरण गराइदिनलाई र स्वीकृति दिने सबै कुराहरू त्यसले गर्ने भयो। एकप्रति अर्को वफादार हुनु पर्यो। यसले विधान बनाइदिन्छ, उसले विधान अनुसार कार्य सम्पादन गर्छ, कार्य सम्पादन गर्नलाई स्वीकृति लिन्छ, स्वीकृति यसले पास गरिदिन्छ, अनि त्यसमा गडबड गर्यो भने न्यायपालिकाले हेरिदिन्छ। यी कुराहरू राखौँ। सांसदमा बहुमत भएन भने सरकार जितेको कार्यकारी प्रमुखले काम गर्नै सक्दैन, बिल पास हुँदैन भने नयाँ आयोजनाहरूलाई पास गर्न पर्ने, यथावत भएकालाई सरकारले गर्न पाउने भनेर कानुनमा लेखिदिए पछाडि पहिल्यै पास भएको विधेयकमा त पैसा राखेर सर र काम गर्नलाई त रोकिएन त कहिले नि,
रोकिएन। हो,
भने बिल पास भयो, बजेट आइसके पछाडि बजेट फेल गर्न पाएन, सरकारले लिएर आयो, सो मितिमा लिएर जान्छ। बजेट पास गर्नुभन्दा अगाडि छलफल गराउँछ, सदनले दिएको निर्देशन अनुसार बजेट आउँछ, बजेट आइसके पछाडि त्यो कार्यान्वयन गर्नलाई यिनलाई सोध्नु पर्दैन। अवरोध भयो भने जस्तो वन सरकारको कस्तो छ काम, म काभ्रेमा एकचोटि अनुभव गरेको छु मैले, जनताको घर चाहिँ सडक सीमाभित्र पऱ्यो भने चोटा बिरामी छ भने झिक्न नपाउने, डोजर लिएर आउने, ठोकिहाल्ने, व्यक्तिको बास बस्ने घर, हिजो जग्गा उसैको, अहिले सडक 15 मिटर भन्दै पछाडि घर बनाइसकेको छ, उसको चाहिँ घर डोजर लिएर आएर ठोकिहाल्न पाउने। अनि त्यो सडक सीमाभित्र परेको सालको रुख काट्नलाई चाहिँ वनले 21 महिना पनि स्वीकृति नदिने, स्वीकृति नलिकन भयो त्यो रुख चाहिँ काट्न नपाउने, अनि बाटो नबन्ने, अनि धुला हिँड्न पर्ने। म हिँडेको हिँडेको छु अहिले काममा जाँदाखेरि धुलखेल साँगा। 11 महिना पछाडि, के 11 महिना हो र झन्डै 18-19 महिना पछाडि बल्ल स्वीकृति पाएको त्यो सडक सीमाका रुख काट्ने स्वीकृति पाएको लिएर आएको।
सालको रुखमा
कारण के हुँदो रहेछ भने वनका कर्मचारीले घुस खानलाई ठेकेदारसँग घुस खाने होइन, स्वीकृति लिनुभन्दा चाँडो गर्नुपर्ने भए पाइहाल्ने नभन्दो रहेछन्। अनिखेर ऊ 50 लाख घट्यो हुँदैन, हामीले पनि खानु पऱ्यो नि, हाम्रो चाहिँ भाग चाहिएन भन्ने रहेछ।
1 करोड भन्ने रहेछ ठाउँ हेरेर के रेट राख्ने रहेछ। अनि त्यो नदी सुकै छैन, फेरि सडक विभागमा आइसके पछाडि त स्वीकृति दिनै पर्छ नि। उसले स्वीकृत नदी सुख छैन, उसले स्वीकृत नदिकन काम गर्न पाइने छैन। दुइटै कानुन बनाएको भने बाढी खाऊ भने हो। अनि वनको कर्मचारी 50 लाखबाट बार्गेनिङ गर्ने, यताको ठेकेदार 10 लाखबाट सुरु गर्ने, म 10 लाख दिन्छु हजुरहरूलाई भागमा भन्ने, बुझ्दैन भन्ने स्वीकृति नदिने। लास्टमा तिसा सम्झौता भए पछाडि अनि 30 लाख रुपियाँ वनले खाने, अनि नियमअनुसार बजेट परि आएको हुनाले त्यसलाई स्वीकृति दिएको छ। उही पतञ्जलीमा प्रधानमन्त्रीले दिनुभएको टेलिफोनबाट दिनुभएको ठाडो निर्देशन अनुसार पतञ्जली पीठले किनेको जग्गा बेच्न पाउने, बेच्नलाई स्वीकृति दिनु भनेर सचिवले सही गरिदिएको रहेछ। त्यही सही गर्दाखेरि लेखेको तोकमा लेखेको शब्दले होइन, हाम्रो पतञ्जलीले ललिता नेपाल सीतामढीले त्यसले अहिले 35 लाख धरोटी राखेर निलम्बनमा बस्या होइन।
बोधराज सर, अब अलिकति पूर्व राजा ज्ञानेन्द्र शाहको पनि कुरा गरौँ। यो अस्ति डेमोक्रेसी डे, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा उनले दिएको सन्देश राष्ट्रिय सहमति अनि त्यस पछाडि मात्रै निर्वाचन भन्ने जुन अभिव्यक्ति छ, त्यसपछि निरन्तर विशेष गरी राज संस्था समर्थकहरू निरन्तर सडकमा छन् र उनीहरूको मुद्दा के छ भन्दा निर्वाचन स्थगित गरेर राष्ट्रिय सहमतिका लागि छलफल गरौँ भनेर आजभोलि पनि निरन्तर प्रदर्शन छ। यो विषय के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
यस्तो छ अहिलेको निर्वाचन होइन, सबैभन्दा घोर विरोधी त मै हो होइन, यो निर्वाचन गर्नु हुँदैन भनेर। अरूको गर्नु हुँदैन भन्नु र मैले गर्नु हुँदैन भन्नुमा फरक के थियो भने, अब हुने निर्वाचनबाट ग्यारेन्टीका साथ 5 वर्षलाई ढुक्क हुने व्यवस्था हुँदैन भने निर्वाचन गरेर भद्रगोल ल्याउन निम्ति किन हतार गर्नु, एक। अनि प्रतिनिधि सभा पुनर्स्थापना नि गर्नु हुँदैन भन्ने मान्छे हो म। फेरि ती डढेका ठुटा आफै भागेका, आफैले जनता सुरक्षा त परै जाओस्, आफ्नै सुरक्षा गर्न नसकेर आफ्नै घर डढेर भागेका ठुटाहरू लिएर आएर के गर्नु, मेरो भनाइ यो होइन। त्यसको लागि भनेको मैले। अब अहिले राजाको कुरा गर्नु पर्दाखेरि तपाईँले राजाले दिया अर्तिर उपदेश हो, जतिचोटि नि चुनाव गर्छौ जित्छौ, समस्याहरू जिउका तिउ छन्, सबैलाई तिमीहरूले कोइला काखा कोइला पाखा गरेका छौ। यो काखा र पाखा गरे हुनाले जहिले पनि चुनाव जितेर गएको सरकारले कहिले पनि केही गर्न पाएन। तिमीहरूलाई टिक्नमा सरकारमा पुग्न र टिक्नदेखि सिवाय काम गर्न नपर्ने भएको लफडा मिलाउँदैखेरि समय बितो, देश चाहिँ कहिले बनाउँछौ? त्यसकारण देशमा समस्या दिने जति सबैलाई चाँडो बाटा लिएर गएर मान्छेका पहेँला अक्षता फालौँ, वायुको लाइनलाई भाग छुट्याएर चोखो ठाउँमा राखौँ होइन। अब भूतप्रेत पिशाचहरूलाई पन्सेर छेउ फालौँ होइन, फालौँ। अनि त्यस पछाडि गएर आएका पाहुना पाचाहरूलाई पेटभरि खान दिउँ। भरे बेलुका सम्म कोही बोलाएको मान्छे आइपुग्यो भने खाली मुख नजाओस्, भण्डारमा अलिकति राखौँ। अनि काम गर्ने मान्छे त भोको बस्नु भएन, तिमीहरू पनि खाऊ भनौँ भने पो अब बल्ल रमाइलो हुन्छ घरमा कार्यको। यहाँ त द्वेष मात्रै भयो भनेर यो द्वेष सबै अन्त्य गर भन्ने किसिमले राजाले दिया सल्लाह होइन। अनि अब राप्रपाहरू चुनावमा जनतासँग जित्न नपाउने, राजा आइदिए टिको लाएर प्रधानमन्त्री खान पाउला भन्ने आश भएका, यो चुनाव चाहिँदैन भन्ने, ओली हार्ने चुनाव मलाई किन चाहियो भन्ने, विदेशी एजेन्ट आयो भने हो कि क्या हो भनेर मित्र राष्ट्र ए नगर नगर भन्ने, भारत गाडी दिने, इन्डिया चुनाव भान्नुपर्छ भन्ने। भारत र इन्डिया छ है फेरि दुइटा।
हो
अब भारतले त अस्ति गाडी ल्याइदियो होइन, असुर सेल पनि पठाइदियो होइन हिजो होइन।
ल्याइदिइसक्यो, दिइसक्यो, पठाइदिइसक्यो।
अब भारत चुनाव गर भनेर सहयोग पनि दिने, इन्डिया निर्वाचन नभइदियो हुन्थ्यो भन्ने, अनि अब विदेशीलाई यो पनि आरोप छ नि त, पश्चिममा हाम्रो बहुमत ल्याउँछु भनेर लागेको छ अरे भन्ने आरोप छ, पश्चिमाको भोट मलाई भनेर हिँड्या बालनहरूलाई भनेर ओली देखाउँछ, यी जम्मै देखाउने, हार्ने चुनाव भए पछाडि चाहिँदैन भन्ने। जस्तो नेपाली काङ्ग्रेसको शेरबहादुर समूहलाई चुनाव चाहिएन, गगन थापा भनेको अर्को नेपाली काङ्ग्रेसको अहिले पार्टीको भोट जोगाउन पायो भने अर्कोचोटि बहुमत ल्याउनुपर्छ, जे छ ठिकै छ चुनावमा जानुपर्छ भनेर लागि परे, त्यति एउटा छ।
नभए पनि खुसी, भए पनि खुसी भने त्यही हो। ज्ञानीको कुकुर जस्तो सन्तोषी, त्यही नेपाली काङ्ग्रेस रहेछ एउटा गगन थापा ग्रुप। भए पनि हुन्छ, रोके पनि केही फरक परेन भन्नेमा ऊ एउटा रहेछ। अर्को अब ओलीलाई नचाहिने, अब धुन्धुलाई चुनाव गर गर भन्ने राति ए भान्न यार भाँड भन्ने, ऊ दुई जिब्रे छँदैछ ऊ, होइन? भोट नभएको ठाउँ छैन, जाँदा तारै तारा भेटिन्छ, जोड्दा पुग्दैन जित्ने ठाउँ, जहाँ भनो तेस्रा, जहाँ भनो तेस्रा, तेस्राले सदन जान पाउँदैन, दोस्रो हुने ठाउँ छैन। अब 5-7 जना लिएर जाउँ, अब 5-7 जना जित्लान् जित्लान् जस्तो छ, त्यो जित्लान् जस्ता चित्लाङ्गा हुन्, फेरि आफ्नो पार्टीका होइनन्, आफ्नो पार्टीका होइनन्। यो सबै कुराले गर्दाखेरि यी जम्मैलाई यहाँ उहाँ भनेर सब राष्ट्रिय स्वार्थ थियो भने ठाउँको ठाउँ छलफल र 25 जना मान्छे जम्मैतिरबाट जोडेर इमान्दारहरू व्यक्तिहरू राखेर सिस्टम एप्रोचमा भयो ती जम्मै व्यथिति अन्त्य गरेर 5 वर्ष देश बनाएर अनि चुनाव गर्न गए पनि केही फरक पर्दैन, केही पनि फरक पर्दैन, आकाश पनि डुब्दैन, संविधान अन्तर्गत भयो भन्नु नि पर्दैन, बस चलिहाल्छ, चढ्न पाइहालिन्छ, पसल खुलिहाल्छ, किन्न पाइहालिन्छ, जागिर खुलिहाल्छ, काम गर्न जान पाइन्छ, नागरिकता बनिहाल्छ, पासपोर्ट बनिहाल्छ, विदेश जान पाइहालिन्छ, आउन पाइहालिन्छ, खान पाइहालिन्छ, मन्त्री भनेर नमस्कार गर्न नपाइने त हो नि, त्यो पनि 2-4 जना भइहाल्छन्। सभासदजी भन्न पाइएन भने भूतपूर्व सभासदजी भने भइहाल्यो, भूतपूर्व झ्यापझ्याप्ती छँदैछन्। देशलाई के अप्ठ्यारो पर्ने होइन, त्यसरी पनि चलाउन सकिन्छ। एउटा अन्तरिम विधान बनाएर त्यो विधान अन्तर्गत बस्दै पुगिगयो होइन। एउटा नीति नियम भन्ने त हो नि, एउटा राज्यको संयन्त्र छँदैछ, स्थायी सरकार छँदैछ, हेर्नुहोस्, त्यो गरेर जान सकिने कुरो हो। तर काहीँ काहीँ नगर्ने भनेदेखि कसैले आएर ल म मिलाउँछु नि त भन्यो भनेदेखि चुनावबाट आऊ, अब जनताले सबैलाई बहुमत दिँदैनन् होइन, ग्यारेन्टी छ। अब रास्वपाले अहिले पहिलो हुन्छु पहिलो हुन्छु भन्छ, अब कुबुद्धि लाए पछाडि के भन्नु, बहुमत ल्याउँछु भन्छ, अब बहुमत लिएर आउँछ, बहुमत ल्याउँछु भन्छ, ल्याउँदैन, ठुलो पार्टी हुन्छु भन्छ, भइदियो भनेदेखि त्यो कुबुद्धि हो रास्वपाको। रास्वपा सकिहाल्छ, सकिन्छ होइन, पहिलो पार्टी भयो भने होइन, सजिलो छ नि, काम गर्नुपर्छ, जनताले आश गरेको छ। राष्ट्रिय सभामा सांसद मरु, प्रतिनिधि सभामा बहुमतहरू, त्यसले के अरू, ठुलो पार्टी मात्रै भएर हो। अर्को तेस्रो भयो भने होइन, बोलाइहाल्छन्, मन्त्री खान मन लागिहाल्छ, गइहाल्नुपर्छ। गए पछाडि काङ्ग्रेसबाट आएको मान्छेले एमालेसँग मिलेर रिसाउँछ, एमालेसँग सरकार बनाउनु गयो भने काङ्ग्रेसबाट आएको मान्छे रिसाउँछ। रिसाएको रिसाइ मात्रै व्यवस्था कसरी गर्नु, टिकट नपाएर त यत्र साथीभाइहरू निस्किए, टिकटमा चलखेल भयो होइन, पैसामा हिनामिना भयो भनेर जम्मै रिसाइरहेछन्, रिसाउनेको सङ्ख्या बढे पछाडि गाह्रो हुन्छ, गएन। अब दोस्रो भयो भने रास्वपा दीर्घकालीन हुन्छ। रास्वपा अटाउने भनेको अहिले जोगिनी गरी भाग्यले साथ दियो भने रास्वपालाई ठिक्क होइन गतिलो गतिलो दोस्रो पार्टी बनाएर राखिदियो भने नि अहिले खप्पकै प्रमुख प्रतिपक्ष बलियो प्रतिपक्ष बनायो भने रास्वपालाई सबैभन्दा ठुलो कल्याण त्यहाँनिर हुन्छ।
प्रतिपक्ष।
अब मैले देखेँ, अब मैले भने त हुँदैन, रास्वपा दोस्रो पार्टी होस् भनौँ भनेदेखि मलाई काङ्ग्रेसको कालो खाएर आयो भनेर भन्न लगाइहाल्छन्, फेरि घुसकाइसक्यो काङ्ग्रेसको भनेर भनिदिइहाल्छन् कार्यकर्ताले।
बोधराज सर, यो भन्दै गर्दा नि दाङको घटना, झन्डा झलेको घटना अनि गौरको घटना यो भइराख्दाखेरि कतै कतै बिचमा हामीले कुरा पनि गऱ्यौँ, सरले प्रश्न पनि पारिदिनु भयो, कति निर्वाचन नचाहिएका पात्रहरू यो बिचमा कहीँ कहीँ खेलेर निर्वाचन भाँड्न खोज्ने अथवा त्यो परिस्थिति निर्माण हुने त होइन सर?
खेल्छन्। ए तपाईँले पहिला सुन्नुहोस् न, निर्वाचन भाँड्नलाई मजाले खोल्छन्, बाँड्छन्। हिजो त्यो निर्वाचन गराउन जाँदाखेरि दिनभरि बसेर भोट हाल्नुपर्छ, बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म खट्नुपर्छ, ढिला भयो भने 8-9 बजीसम्म नि बस्नुपर्छ। त्यो बेला भोक लाग्छ, भोक लागेको बेला एक एक प्लेट खानुपर्छ भनेर असुरको सेल ल्याएको हो। हो यस्तै हुन्छ भनेर ल्याएको त हो नि।
भारतबाट।
अनि होइन भने पछाडि यहाँ बिथोल्ने पनि हुन्छन्, हार्दाखेरि रिसाउने पनि हुन्छन्, तातोन जारुसँग न्यु खोज्ने पनि हुन्छन्, दारू पानी खाएर छेउमा आउने पनि हुन्छन्। त्यो भए पछाडि अप्ठ्यारो पऱ्यो भने लहट्नुपर्छ, लहट्नको निम्ति ल्याएको असुर ग्यास होइन, त्यति हो। योलाई धेरै भनिरहनु पर्दैन।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो बोधराज सर, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।